बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँगको भलाकुसारी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी प्राकृतिक चिकित्सासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सामुदायिक आयुर्वेद होम प्राकृतिक अस्पताल कोहलपुर बाँकेका अध्यक्ष नमप्रसाद शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हवस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
दिनचर्या कसरी बितिरहेको छ?
अब यस्तै हो, बिहान 4 बजी उठ्यो अनि आफ्नो नित्यकर्म सक्यो, केही समय आफ्नो नुहाइधुवाइ सरसफाइमा लाग्यो अनि सामाजिक क्रियाकलापमा सरिक भयो। यस्तै यसरी नै गइरहेछ।
दिनचर्या कसरी सुरुवात हुन्छ? कति बजे उठ्नुहुन्छ?
म सर्वप्रथम त यो सुरुवात गर्नुभन्दा पहिला यो प्रादेशिक प्रसारण केन्द्र कोहलपुर र तपाईँ कार्यक्रम प्रस्तोता र प्राविधिक टिम सबै साथसाथै यसो बिहानीमा कोहलपुर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट यसो बिहानीमा प्रभातकालीन नमन साथसाथै प्रणाम गरेँ। यहाँले बिहान के हो भने हाम्रो मान्छे अलि सरिक र सक्रिय हुनु जरुरत छ, स्वास्थ्यताको निम्ति पनि सक्रियता जरुरत छ। त्यसैले म बिहान 4 बजी उठ्छु र त्यसपछि आफ्नो नित्यकर्म नुहाइधुवाइ सकिसकेपछि योग ध्यान र प्राणायामहरू गर्ने, अनि त्यसपछि गएर 8 बजे आफ्नो अन्य कर्ममा सामाजिक क्रियाकलापहरूमा यही अब यो सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पताल निर्माण गर्न लागिरहेको छ, यसैमा म सरिक हुन्छु।
मैले सोध्न चाहेको कारण चाहिँ तपाईँ प्राकृतिक चिकित्सासँग सम्बन्धित रहेकाले चाहिँ अब हुन्छ बिहानको समय त ऊर्जावान समय नै हो।
हजुर
बिहान त हर कोहीलाई जति सक्यो छिटो उठ्नुपर्छ भनिन्छ नि होइन?
हजुर
राति छिटो सुत्ने, बिहान छिटो उठ्ने भन्ने गरिन्छ। अब हामी आफ्नो अल्छीका कारणले गर्दाखेरि अब त्यो गर्न सकिँदैन होइन, तर सक्नुपर्ने पर्ने हुन्छ।
हजुर
सामुदायिक आयुर्वेद होम प्राकृतिक अस्पताल भनिएको छ। तपाईँले प्राकृतिक चिकित्सा उपचार पद्धति गर्ने भनेर भन्नुभएको छ होइन, यसको उद्घाटन भएको छैन,
हजुर, उद्घाटन भएको छैन। हजुर,
कहिले हुन्छ?
अब हाम्रो अलिअलि उपचार उपकरण सामग्रीहरू र उपचार कक्षहरू केही निर्माण गर्नुपर्ने केही बाँकी भएको हुनाले अब प्राकृतिक उपचारको फुल फेसमा मतलब सबै समस्याहरूको निम्ति पूर्ण रूपमा गर्नको निम्ति हामीलाई सायद माघ पुर्नै पर्ला होइन। सामान्यतः अब केही पाटपाटहरूमा सायद हामीले यो भदौको महिनाभरिमा सञ्चालन गर्छौँ।
सुरुवात चाहिँ भदौबाट हुन्छ।
हजुर हजुर
यो सोच चाहिँ कसरी आयो, यो प्राकृतिक अस्पताल भनौँ न होइन, यो खोल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर, बडा राम्रो प्रश्न गर्नुभयो। यसको सुरुवात केही मानव शक्तिहरूलाई के भएको छ भने यो प्राकृतिक भनेको के हो र अनि यसमा नमप्रसादजी किन यसरी दौडिरहनु भएको छ भनेर धेरैले भन्ने गर्नुहुन्छ। यो हामी 66 सालमा विश्वविख्यात स्वामी रामदेवले नेपालबाट हरिद्वार योगमा अलिक योगमा चासो राख्ने मान्छेहरूलाई योगमा हरिद्वार बोलाउनु भयो। हरिद्वार बोलाइसकेपछि उहाँ योग हल देखियो, अनि त्यसपछि आयुर्वेद केन्द्रहरू देखियो, अनि योगग्राम भन्ने प्राकृतिक विधिबाट उपचार गर्ने त्यो स्थान देखियो। त्यो भएपछि हामीले सानै रूपमा भए पनि कोहलपुरमा पनि गर्नुपर्छ। यो विभिन्न समस्यामा परेका विभिन्न व्यक्तिहरूलाई यो विधिबाट उपचार गरेपछि ठिक हुन्छ। किनभने कतिपय कुराहरू सामान्य कुराहरू नजान्दाखेरि हाम्रो दैनिकी अथवा दिनचर्या हाम्रो जीवनशैली कस्तो हुन्छ भन्ने कुराहरू नबुझ्दाखेरि सामान्य मान्छेहरूले सामान्य समस्याबाट धेरै दुःख पाउनु भएको छ। त्यो कुरा हामीले हरिद्वार गएपछि बुझियो। त्यसपछि यहाँ जग्गाको अभाव थियो, हामी विभिन्न ठाउँहरूमा पार्कहरूमा भयो, अनि त्यो सामुदायिक भवनहरूमा भयो, यी विभिन्न ठाउँहरूमा योग सिकाउँदै गयौँ। तर हाम्रो आफ्नो स्पेसली एउटा ठाउँ भन्ने कुरो भएन। अनि हामीले त्यो कोहलपुर 2 को प्रेमनगरमा त्यहाँ अलिकति सरकारी जग्गा थियो, त्यसैलाई पतञ्जलि योग अभ्यास केन्द्र बनाउने भनेर त्यहाँ सुरुवात गरियो। केही समय विभिन्न शिविरहरू योगहरू पनि त्यहाँ भए। तर मानव देहको निम्ति पूर्ण स्वास्थ्यताको निम्ति योग मात्रै पर्याप्त छैन। यस साथसाथै योग, आयुर्वेद र प्राकृतिक चिकित्सालाई सँगसँगै लान सकियो भने यो धेरै कुराहरू सानो कुराहरू नबुझेर धेरै दुःख पाइरहेको, ठुलो धनराशि खर्च भइरहेको व्यक्तिहरूलाई र यो स्वस्थ व्यक्तिलाई पनि हामीले यो विधिबाट यो जीवनशैली सिकाइयो भने रोगी चाहिँ निरोगी हुने, निरोगी चाहिँ दीर्घजीवी हुने, यसबाट हुन्छ भन्ने हामीलाई त्यसबाट प्रेरणा मिल्यो। त्यसपछि हाम्रा कोहलपुरका पहिलोपटक हरिद्वारमा गएका हामी करिब करिब 37 जना कोहलपुरको मात्रै थियौँ। ती सबै मिलेर ल एक ठाउँ यसरी गरौँ त भन्ने त्यो प्रयत्नबाट आज करिब करिब हाम्रो प्रयत्न राज्यको सहयोगबाट करिब 2 करोड 40 लाखको लागतमा त्यहाँ त्यो संरचनाहरू बनिसकेको छ र केही उपचार उपकरणहरू सामग्रीहरू पनि आइसकेको छ। अब अलिकति बाँकी आएपछि हाम्रो अब आयुर्वेद सेवा त हामी तुरुन्तै दिन सक्छौँ होइन, प्राकृतिक विधिबाट उपचार गर्ने सेवालाई अलिकति त्यहाँ प्राकृतिक विधिबाट उपचार गर्ने उपचार कक्षहरू निर्माण भइरहेछ। हामीले पहिला त निर्माण गरिसकेका थियौँ, तर के हो भने कोरोनाको बेलामा त्यो प्राकृतिक विधिबाट उपचार गर्ने बढी पानीको सिस्टमहरू पानीबाट उपचार गर्नको निम्ति स्थान बनाएका थियौँ, त्यहाँ 5वटा कोठा थियो। त्यो कोरोनाको कालमा अब त्यो पहिला त अब यो तत्कालीन समस्यालाई टार्न पर्यो भनेर त्यसलाई फेरि भत्काएर आइसोलेसन सेन्टर बनाइयो होइन। त्यो भएपछि त्यो पुरानो संरचनाले बिगार्न पर्यो कोरोना महामारीको कारणबाट र अब अहिले अर्को बन्दैछ। त्यो बनेपछि हामी छिट्टै यो उपचारबाट यो उपचार नपाएर अथवा यो विधिलाई नबुझेर धेरै दुःख पाइरहनुभएका ती पीडित व्यक्तिहरूको सेवाको निम्ति यो सञ्चालन गर्छौँ। र अब अहिले यो सेरोफेरोबाट यो सुर्खेत, दैलेख, जाजरकोटदेखि लिएर पहाडी बेलदेखि बाँके बर्दियाका धेरै मान्छेहरू प्राकृतिक विधिबाट उपचार गर्नको निम्ति हाम्रो नवलपुरको नयाँ कान्छो जिल्ला भन्नु पर्यो, रजर भन्ने ठाउँमा राम्रो प्राकृतिक उपचार केन्द्र छ, त्यहाँ गएर उपचार लिनुभएको छ। र हामीलाई यो प्राकृतिक उपचार केन्द्र अथवा यो अस्पताल बनाउनको निम्ति रजरले र विभिन्न प्राकृतिक सेन्टरहरूबाट सहयोग पनि गरिरहनु भएको छ। विशेष भूमिका त्यहाँको व्यवस्थापकको र त्यहाँको डाक्टरहरूको पनि हामीलाई सहयोग छ।
अब जस्तो केही गर्छु भनेर पाइला चाल्नु आफैमा पनि एउटा राम्रो पक्ष हो, राम्रो काम पनि हो र त्यसले कति निरन्तरता पाउँछ भने त्यो अर्को ठुलो पाटो पनि भइहाल्यो। तपाईँले भन्नुभयो हरिद्वार गइसकेपछि केही ऊर्जा प्राप्त भयो, प्रेरणा जाग्यो भनेर भन्नुभयो। नेपालमा व्यवस्थापकीय रूपमा अथवा नीतिगत रूपमा पनि अलिकति पछाडि छौँ नि हरेक क्षेत्रमा। यस्तो अवस्थामा चाहिँ जुन परिकल्पना गर्नुभएको छ त्यस सार्थकता पाउला के छ? अहिले जुन काम गरिरहनु भएको छ यसमा स्थानीय निकायको साथ सहयोग कतिको पाउनु भएको छ, अपेक्षा के छ?
अब यो पक्कै पनि हामीले जे सुरुवात गरेका छौँ र यो सुरुवात गरेको चिज मानव देहको निम्ति, मानव स्वास्थ्यको निम्ति अत्यन्तै उपयोगी छ। हामी पहिलोपटक हरिद्वार गइसकेपछि हामीले सामान्यत मैले हजुरलाई हजुर मार्फत आम दर्शकहरूलाई जानकारी गराउँ। हरिद्वार गएपछि हरिद्वारमा भाङको विषयमा यसको त 18-20वटा औषधिहरू बन्दो रहेछ। त्यो औषधि बन्ने कुरालाई त्यहाँबाट हामीलाई थाहा भयो र यहाँ आइसकेपछि भाङ हाम्रो यहाँ त त्यो भाङ त प्रतिबन्धित छ। अब त्यसलाई काटेर अरू पुलिस प्रशासन लगाएर काटेर आफै उम्रेकाहरूलाई पनि काटेर त्यसलाई फाल्ने, त्यो नष्ट गर्ने प्रचलन थियो। अनि हामीले त्यतिखेरदेखि नै योगहरू सिकाउने क्रममा यसलाई यो लागु औषधमा परिणत गरेर यसलाई फाल्ने होइन कि यसलाई यसको त औषधि बन्छ। तर के भन्दाखेरि बढी मात्रा प्रयोग गर्दाखेरि त्यसले हानि नोक्सानी हुने त राम्रो चिजले पनि बढी मात्राभन्दा बढी गयो भने त नोक्सानी त गर्छ। त्यस कारण निम्ति यसको यो विषयमा सचेत गराउनुपर्छ भनेर यहाँ कोहलपुरबाट त्यतिखेरदेखि निर्वाचित भएर जानुभएका देवराज भार अनि पछि महेश गहतराज अनि अहिलेको मान्य जुन सङ्घीय मान्य हुनुहुन्छ उहाँहरूलाई भाङ भनेको औषधि हो है भनेर भन्दै गरेपछि अब अहिले त त्यसलाई अन्तर्राष्ट्रियले पनि औषधि रूपमा परिणत गर्नु पर्यो र अब व्यवसायिक रूपमा खेती गर्ने प्रणाली त विकास भयो नि। भनेपछि हामीले सुरुवात गरेपछि विभिन्न तहबाट यो कुराहरू उच्चारण हुँदै गइसकेपछि नीति निर्माण गर्ने ठाउँमा पनि त्यसले प्राथमिकता पाएर बन्यो। अब यो प्राकृतिक उपचार पनि पक्कै पनि राज्यको प्राकृतिक उपचारप्रति अलिकति के भन्दा स्वास्थ्य मन्त्रालयको नीति निर्माण गर्ने तहमा पनि यता एलोपेथी हस्पिटलहरूलाई मा बजेट छुट्याउने र आयुर्वेद र प्राकृतिकलाई बजेट छुट्याउने यसमा विभेद छ। त्यो पक्कै पनि के हो भन्दाखेरि यसको महत्त्वलाई बुझ्न सक्नु भएको छैन। हाम्रो देशको गौरव, हाम्रो देशको वैभवतालाई बुझ्न सक्नु भएको छैन र अनि यो बजेट विनियोजन गर्ने बेला पनि विभेद भएको छ। र मैले त पटक पटक मान्यज्यूहरूलाई पनि के भनिरहेको छु भने बुझ्नुहोस् है, यो अमूल्य निधिहरूलाई हामीले प्रयोग गरौँ र यसलाई पनि बजेट छुट्याइयोस् र यो योग आयुर्वेद र प्राकृतिक चिकित्सा भनेको यही हिम्मत खण्डबाट सुरुवात भएको हो र हाम्रै देशको सम्पत्ति हो। यसलाई आफ्नो लिएर यसलाई प्रमोट गर्नुपर्छ। त्यसका निम्ति यो सङ्घीय, प्रदेश र केन्द्रले र स्थानीयले पनि तपाईँहरूले यहाँ सहयोग गर्नुपर्छ भने अनुसार नै उहाँहरूले मानेर राज्यको केन्द्र सरकारको 30 लाख, प्रदेश सरकारको 2-3 चरणमा गरेर करिब करिब 1 करोड 20-25 लाख अनि स्थानीय सरकारको 74 लाखले अहिलेसम्म त्यति भएको छ होइन। र अब अहिले सबैको हामीले धेरै प्रयत्न गरेपछि सहयोग त भएको छ, त थोरै जे हुनुपर्ने हो, हामीले जे अपेक्षा गरेका थियौँ उहाँहरूले जति बुझ्नुपर्ने थियो त्यो अझै बुझाइ भएको छैन। र मैले अहिले यहीँ हजुर मार्फत नै सबै दर्शकहरूलाई पनि यो कुरा राखौँ। अब अहिले हाम्रो सङ्घीय मान्य मन्त्रीहरू अनि मन्त्रालयका सचिवहरू र पालिकाका प्रमुख, उपप्रमुख, कार्यकारी प्रमुखहरूलाई सबैलाई हरिद्वार बोलाएर बाबा रामदेवले अब त्यहाँ पक्कै पनि यसको महत्त्वको विषयमा त भन्नुभएको छ। त्यहाँ बुझेर आइसकेपछि अब यहाँ कति अरू हामीले चाहेअनुसार कति गर्न सक्नुहुन्छ त्यो त हेर्न बाँकी छ। हामीले पक्कै पनि आशा गरेका छौँ त्यो बुझेर सहयोग गर्नुहुन्छ। र अहिलेसम्म जति गर्नुपर्ने हो त्यति नगरे पनि राम्रै सहयोग गर्नुभएको छ। अब छिट्टै सबैको सहयोगले अझै यो कोहलपुरमा त्यही प्राकृतिक योग, आयुर्वेद र प्राकृतिक चिकित्साको विधिबाट उपचार गर्नको निम्ति गोरखपुर, हरिद्वार, अनि त्यसपछि रजर, सैना मैना यो टाढा जान नपरोस्, यही कोहलपुरमा बनोस् भन्ने उद्देश्य छ।
जस्तो तपाईँले भन्नुभयो सम्पूर्णको सहयोग अहिले प्राप्त भएको छ, त्यसकारण तपाईँको अस्पताल चाहिँ अब सञ्चालनको छिटो तयारीमा पनि छ भनेर भन्नुभयो। आर्थिक रूपले अथवा पूर्वाधारहरू मात्र खडा गरेर सम्भव होला त? त्यसमा गरिने विधिहरूको बारेमा जसले दिनुहुन्छ उहाँहरू चाहिँ कतिको परिपक्व हुनुहुन्छ, उहाँले कहाँबाट तालिम प्राप्त गर्नुभयो, अन्य कुराहरूको पनि त होला नि त।
होइन, त्यो त अब भौतिक संरचनाले मात्रै त पक्कै पनि हुँदैन, त्यो त त्यहाँ त्यो देखिने मात्रै हुन्छ।
एक सेवा सुविधा।
दिने त उपचार दिने त सेवा सुविधा सेवा दिने त प्राविधिकले नै हो, डाक्टरहरूले नै हो। अब हाम्रो यसमा के छ भने एउटा बिएमएस डाक्टर चाहिन्छ भनेपछि आयुर्वेदको हो होइन, एउटा बिएनएस प्राकृतिकको डाक्टर चाहिन्छ, त्यसपछि अरू कविराजहरू चाहिन्छ, अन्य थेरापिस्टहरू चाहिन्छ। त्यसको म्यानेजमेन्ट हाम्रो आजबाट नै सुरुवात भइरहेछ। आज अहिले म यहाँ 8 बजी आउनु पऱ्यो भने म त्यता जान पाइनँ, त्यहाँ अरूलाई तपाईँहरू जानुहोस् भनेर भनेको छु होइन। के अरे गोरखपुरबाट लामो समयसम्म गोरखपुरमा काम गर्नुभएको डाक्टर मनिष कुमार पाठक आउनुभएको छ। अनि त्यस्तै गरेर अब यो विधामा लामो समयसम्म गोरखपुरबाट तालिम प्राप्त गर्नुभएको अन्य प्राविधिकहरू पनि आउनुभएको छ। उहाँहरूले यहाँका थेरापिस्टहरूलाई आजको मितिदेखिबाट उहाँले तालिम दिन सुरु गर्नुहुन्छ। र अब डाक्टरहरू, आयुर्वेदका डाक्टरहरू, बिएमएस डाक्टरहरू त आयुर्वेदका डाक्टरहरू त तमाम हुनुहुन्छ, उहाँहरूसँग पनि संवाद भइरहेको छ। अब अलिअलि हामीले आयुर्वेद औषधि पनि प्रयोग गर्ने भएको हुनाले त्यो आयुर्वेद औषधिहरू पनि हामीले मगाइरहेका छौँ, सायद भोलि पर्सिमा आउँछ। अब यो भौतिक संरचनाले मात्रै हुँदैन, प्राविधिक र अनि त्यसपछि गएर औषधिहरू पनि ले नै हामीले सेवा सुविधा दिन सक्ने हो, दिने हो। त्यस कारण त्यो पनि अब छिट्टै व्यवस्थापन भइरहेछ।
अब तपाईँ बताइदिनुहोस् न, प्राकृतिक चिकित्सा भनेको चाहिँ के हो, यसको उपचार पद्धति चाहिँ कस्तो हुन्छ?
प्राकृतिक चिकित्सा भनेको मैले यहाँलाई भनौँ, यो औषधिले होइन कि शारीरिक रूपमा प्राकृतिक विधिबाट पञ्चतत्त्वबाट उपचार गरेर शरीरमा भएका टक्सिन्सहरूलाई बाहिर निकाल्ने हो। छोटकरीमा भन्दाखेरि यो पुरै जसरी मैले यहाँलाई राखौँ, एउटा हाम्रो सहरी साधनलाई मोटरसाइकल अथवा गाडीहरूलाई बिचबिचमा त्यो प्राविधिकले दिएको अनुपातमा सर्भिसिङ जसरी गर्छौँ, त्यसरी हाम्रो यो शरीर पनि बिचबिचमा कमसेकम वर्षमा 2 पटक शरीर शोधन गर्नुपर्छ। भनेपछि प्राकृतिक विधि भनेको हाम्रो घाम पानी पञ्चतत्त्व, घाम पानी माटो हावा बाष्प, यीबाट उपचार गर्ने विधि हो। हामीले औषधि प्राकृतिक विधिबाट उपचार गर्दाखेरि औषधिको प्रयोग गर्दैनौँ। त्यस कारण निम्ति यसलाई अरू औषधिहरूमा धेरै खर्च गर्नु पर्दैन। मुख्य कुरा के भन्दाखेरि यी पञ्चतत्त्वबाट उपचार गरेर शरीरलाई शोधन गर्ने प्रक्रिया हो।
भनेपछि एउटा औषधिको क्याप्सुल खानु परेन।
प्राकृतिक विधिबाट उपचार गर्दाखेरि औषधिको हामी प्रयोग गर्दैनौँ।
आयुर्वेद र प्राकृतिकमा चाहिँ फरक चाहिँ के छ?
अब मैले यो कुरा पनि यहाँलाई जोडिहालौँ।
औषधि
जब हाम्रो अस्पतालमा सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पतालमा बिरामीहरू अथवा सेवाग्राहीहरूको प्रवेश हुन्छ, डाक्टरसँग परामर्श गरिसकेपछि उहाँको समस्या के हो, उहाँलाई सामान्यत धेरै कमी कमजोरीहरू छ नि, सामान्यतया उहाँलाई योग ध्यान प्राणायामहरू गरेर अथवा योगासनहरू गरेर योग गरेर ठिक हुनेछ भने योग हलतिर रोगअनुसारको योग सिकाउने प्रशिक्षक हुनुहुन्छ। उहाँले योगबाटै उहाँलाई 10 दिन 15 दिन 20 दिन र त्यो सिकाइसके विधि गरिसकेपछि उहाँले घरै गएर पनि गर्न सक्नुहुन्छ। त्यो सिकाएर पठाइ मेरो समस्याको उपाय भनेको यो हो भनेर सिकाएर पठाइदिने। र अब अलिअलि कसै कसैलाई के हुन्छ भने औषधिको मात्रा दिनुपर्ने भयो भने डाक्टरकै परामर्श, डाक्टरले औषधि आयुर्वेद औषधि रिफर गर्नुहुन्छ, औषधि खान्छ। र क्रोनिक रोग हो, धेरै ठाउँमा उपचार गरिसक्नुभयो, विशेष गरेर नसा सम्बन्धी जस्तो पेट सम्बन्धी विभिन्न भनौँ न ती समस्याहरूको धेरै ठाउँमा उपचार गरिसकेपछि ठिक नभएर जो आउने पेसेन्टहरूलाई भित्र त्यहीँ राखेर उपचार दिनुपर्ने हुन्छ। त्यो भएपछि त्यही क्याटेगोरी छुट्टिहाल्छ, कसलाई के उपचार दिनुपर्ने। जस्तो त्यहीँ राखेर, जस्तो हाम्रो अब अहिलेसम्म यो धेरै ठाउँमा थाहा छैन, हाम्रो स्वास्थ्यताको निम्ति भोजन नै औषधि हो। हाम्रो त्यहाँ भान्सामा पनि अथवा त्यहाँ लेखिन्छ भोजन नै औषधि। त्यो जब त्यहाँ इनपेसेन्ट त्यहाँ बस्ने जो बिरामी प्राकृतिक उपचार दिने बिरामीहरू हुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई डाक्टरले यो खाने भनेर डाक्टरले रिफर गरेपछि त्यहीँ पकाइदिने हो। र उहाँको अब लगभग करिब करिब अब ठिक भयो, तपाईँले यो जीवनशैली अपनाउनु भयो भने तपाईँ पूर्ण रूपले ठिक हुनुहुन्छ भनेर डाक्टरले भनेपछि मात्रै उहाँ जान सक्नुहुन्छ। त्यो प्राकृतिक विधिमा अलिक उपचार के भन्दाखेरि लामो हुनसक्छ, किनभने 15 दिन 20 दिन 1 महिना 2 महिना 3 महिना पनि 3 महिना 4 महिनासम्म पनि बसेको हाम्रो रेकर्डहरू पनि छ त्यो विभिन्न सेन्टरहरूमा। त्यस कारण निम्ति आत्तिनु हुँदैन। पहिला सुरुमा प्रवेश गरेपछि प्राकृतिक उपचार गर्न गइसकेपछि व्यक्तिहरू 5-7 दिनसम्म अझै पीडा हुनसक्छ, त्यो टक्सिन्सहरूलाई फाल्दा अरू पीडा हुनसक्छ। हेत्तेरी यस्तो घाम, यो माटो घाम पानीमा यस्तोमा ल्याएर म त कहाँ आएछु, म त फसेछु क्या हो, म त भाग्न पर्यो, किनभने खाना पनि डाक्टरले जे भनेको छ त्योभन्दा अर्को पाइँदैन। अनि अब त्यो घाम पानीबाट माटो पानीबाट उपचार गरिरहेको छ हुन्न क्या भने एक प्रकारले त्यहाँ नैराश्यता आउन पनि सक्छ 5, 7, 8, 10 दिनमा, तर बिस्तारै मेकअप हुँदै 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 गएर ठिक भएर। अब मैले अलिकति जोड दिइहालौँ, यही प्राकृतिक विधिबाट धेरै समस्याबाट ग्रसित हुनुभएका अहिले हाम्रो लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, यो मैले प्राकृतिक उपचार भन्ने बित्तिकै यो त धेरै राम्रो विषय हो, यो त्यसलाई बनाउनुहोस्, छिटो सञ्चालन गर्नुहोस्, राज्यबाट प्रदेशबाट हुन सक्ने सहयोगहरू पनि म गरिहाल्छु भनेर भन्नुभएको छ।
अब
किनभने त्यो उहाँ 3 महिना रजरमा बस्नु भएको, त्यस कारण निम्ति यो प्राकृतिक उपचार त्यहाँभित्र गइसकेपछि प्राकृतिक विधिबाट उपचार दिन सुरुवात गरेपछि वास्तवमा भन्ने हाम्रो शरीरको संरचना यस किसिमले बनेको छ। अब मलाई पूर्ण रूपले स्वस्थ हुनको निम्ति मेरो जीवनशैली यस्तो हुनुपर्छ है भनेर सिकाइदिएर पठाइदिने हो। छोटकरीमा भन्नुपर्दाखेरि आफ्नो डाक्टर आफैलाई बनाएर पठाइदिने हो, चेतना अभिवृद्धि गरिदिने हो प्राकृतिक उपचार भनेको।
जस्तो तपाईँको चाहिँ यो आयुर्वेद होम प्राकृतिक अस्पताल भनेर भन्नुभएको छ, प्राकृतिक उपचार हुन्छ भनेर भन्नुभयो होइन, अनि होम आयुर्वेद पनि हुन्छ भनेर भन्नुभयो।
हजुर,
खासमा चाहिँ अलिकति बुझाइदिनुहोस् न, तपाईँको प्राकृतिक चिकित्सा मात्रै हो कि आयुर्वेद पनि मिक्स हो?
होइन, त्यो हाम्रो दुइटै हुन्छ।
धेरै हुन्छ।
अझै हाम्रो उद्देश्य त हजुर
मैले तपाईँले फेरि यसमा मैले प्रति प्रश्न गर्न चाहेँ होइन, आयुर्वेद र प्राकृतिक चिकित्सा त परिपूरक नै रहेछ नि त होइन?
हजुर हो हो।
त्यो अर्थमा चाहिँ एउटैमा गाभिएर किन बस्न सकेन तपाईँहरूले? कोही चाहिँ प्राकृतिक चिकित्सा भनेर लागिरहनु भएको छ, कोही चाहिँ आयुर्वेदिक भनेर लागिरहनु भएको छ, हाँगा फार्नुको कारण चाहिँ किन हो?
अब कस्तो एकदम असाध्यै राम्रो यो बिच सबैलाई धेरैलाई चासो भएको विषय एकदम राखिदिनु भयो।
आखिर त परिपूरक रहेनछ नि त।
अलिकति के भन्दाखेरि यो उपचार भनेको डाक्टर हो, चाहे प्राकृतिकको होस्, चाहे एलोपेथीको होस्, चाहे आयुर्वेदको होस्, यो म सेवा गर्नको निम्ति आफ्नो जीवन गुजार्नको निम्ति त्यहाँबाट पाउने पारिश्रमिक एउटा हुन्छ, तर म शुद्ध सेवाग्राहीहरूको बिरामीहरूको सेवा गर्नको निम्ति आएको हो भन्ने भित्रबाट आउनु पर्यो।
यो सेवाग्राहीलाई चाहिँ अलिकति कन्फ्युजन चाहिँ पक्कै पनि हुन्छ नि त होइन?
सुन, भित्र आउनु पर्यो। र मैले यो साथसाथै राखौँ, जस्तो यो केन्द्रमा पनि के छ भने यसलाई प्राथमिकता दिनुपर्ने र बनाउनु पर्ने कुरामा पनि विभेद छ भनेर त मैले सुरुमै राखेँ। जस्तो एलोपेथिक अन्य औषधालयहरूमा कति बजेट विनियोजन हुन्छ, तर आयुर्वेद र प्राकृतिकलाई किन हुँदैन त भन्दाखेरि त्यो निकायमा अहिले टप लेभलहरूमा यो प्राकृतिक र आयुर्वेदहरूलाई नगर्ने अथवा त्यो ठिक छैन
यो त अल्टरनेटिभमा राख्ने गरिन्छ नि त, यो त वैकल्पिकमा राखिन्छ नि त होइन?
हो, एकदम ठिक कुरा गर्नु होइन।
किनभने अब ट्राई गरिहालौँ न त, अब एलोपेथिक यता भयो नभइसकेपछि हामी चाहिँ जाऊँ न प्राकृतिक चिकित्सा अथवा आयुर्वेदमा जाऊँ न त भनेर वैकल्पिक नै छ यस होइन?
होइन मैले अहिले एकदम यो पनि असाध्यै राम्रो क्वेसन गरिदिनु। जस्तो म अहिले परदेशमा जाँदाखेरि पनि मुख्यमन्त्रीजीसँग पनि अन्य सरकारी हस्पिटलहरूमा जस्तो नगर अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा कति बजेट विनियोजन हुन्छ त्यसको 50% योग आयुर्वेद प्राकृतिक चिकित्सालाई अथवा प्राकृतिक चिकित्सालाई विनियोजन गरिनु पर्यो होइन। र त्यहाँ आउने सेवाग्राहीहरू कति सरकारी अस्पतालहरूमा सेवा लिन पनि आउनुहुन्छ, कति प्राकृतिक अस्पतालहरूमा सेवा लिन आउनुहुन्छ र कतिलाई ठिक भयो र कतिलाई कुन ठाउँमा सन्तुष्टि हुनुहुन्छ। सन्तुष्टि हुनुभन्दा पनि
अहिले नै 50% कहाँ बजेट छुट्याउने कुरा गर्नुहुन्छ तपाईँ?
होइन ठिक छ,
भर्खर त सुरुवात गर्दै हुनुहुन्छ, काम गर्नुहोस् होइन, कति विश्वास दिलाउनुहुन्छ सेवाग्राहीलाई, कतिको उपचार गर्न आउनुहुन्छ, त्यसपछि त
होइन एकदम ठिक होइन। हामीले त यहाँ भर्खर सुरुवात गरेका छौँ। नवलपरासीको रजरलाई हेरौँ न, कोरोनाको महामारीमा 1700 मान्छेहरू त्यहाँ बसेको बेला एउटा पनि त्यहाँ मृत्यु नभइकन उहाँहरूले बाहिर निकाल्न सफल हुनुभयो भने अब अन्य अन्य अस्पतालहरूमा कति मान्छेको मृत्यु भयो। परीक्षण त त्यहीँ नै, अब बुझ्ने हो भने त त्यहीँ नै छ नि। किनभने अब यो कुरा अब अहिले त हामीले त्यही देखेर त यसलाई छिटो गर्नुपर्छ भनेर भनिरहेका छौँ। र अब केन्द्रमा कस्तो भइदियो भने अलिकति यो एक आपसमा एलोपेथिकले आयुर्वेदलाई डोमिनेट गर्ने, आयुर्वेदले प्राकृतिकलाई, हुन त आयुर्वेद प्राकृतिक एउटै हुन्, एउटै सँगसँगै लैजानुपर्छ, तर के भन्दाखेरि डोमिनेट गर्ने पद्धति त प्रचलन जुन छ त्यसको पनि अन्त हुनुपर्छ। पहिला यो देशको जनताको सेवा हो, कुन विधिबाट उपचार गर्दाखेरि पूर्ण स्वस्थता प्राप्त हुन्छ र होइन। यो अहिले फेरि मैले यसो भनिरहँदा आयुर्वेद र प्राकृतिक चिकित्सालाई मात्रै को के अरे यसको मात्रै बखान गर्ने र हाम्रो एलोपेथीको लाई केही पनि गर्दैन भन्ने होइन। इमर्जेन्सीमा यो पनि आवश्यकता छ, नहुने होइन। तत्काल केही के अरे एक्सिडेन्टहरू भयो होइन, टुटफुटहरू भयो, घाउ चोटपटक ठुलो लाग्यो भनेपछि त हामी प्राकृतिक उपचार गरेर हुँदैन, आयुर्वेद उपचार गरेर हुँदैन। यसले गरेको जुन अहिले मानव स्वास्थ्यताको निम्ति गरेको जुन एउटा उपलब्धि छ त्यसलाई त सम्मान नै गर्नुपर्छ।
अब एलोपेथिकसँग त यसको तुलना त गर्नै नै मिलेन होइन, किनभने अझै धेरै कामहरू गर्नु बाँकी छ।
मिलेन, बाँकी छ।
राज्यबाट पनि अब तपाईँ स्वयं जसरी लागिराख्नु भएको छ प्राकृतिक चिकित्सामा चाहिँ म के गर्छु, हामी के गर्छौँ भनेर लागिराख्नु भएको छ, तपाईँहरूले राम्रो काम गर्नुभयो भने, त्यसरी नै विश्वास गर्यो भने चाहिँ अलिक अगाडि बढ्न सकिएला। अब जस्तो आयुर्वेद उपचार भनौँ, प्राकृतिक उपचार भनौँ, छ्यापछ्याप्ती केन्द्रहरू रहेका छन्, औषधि पनि छ्यापछ्याप्ती बजारमा पनि पाइन्छ होइन, कति विश्वसनीय र भरपर्दो भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ?
आयुर्वेदको पसलहरू पनि छ्यापछ्याप्ती छ होइन, एलोपेथीको पसलहरू पनि छ्याप्ती छ। र हाम्रो असहमति विमति भनेको यहीँनिर हो। औषधिले मात्रै हुँदैन, पहिला त चेतना हुनु पर्यो। जस्तो सामान्यत मान्छेलाई अब अहिले यो कोहलपुर मेडिकल कलेजले राम्रो सन्देशहरू दिइरहेछ, म सुन्छु, खुसी लाग्छ कि सामान्यत एउटा व्यक्ति स्वस्थताको निम्ति बिहान उठेर पहिलो बिस्तारबाट झर्ने बित्तिकै के गर्ने भन्ने कुराहरू के अरे एलोपेथिकले अथवा यो अहिले भएका हाम्रो हस्पिटलहरूले सिकाउँछ र सिकाउँदैन। हामी आयुर्वेद र योग र आयुर्वेदमा के सिकाउँछौँ, पहिला निन्द्राबाट बिउजिसकेपछि उठ्ने तरिका समेत सिकाउँछौँ, उठ्ने तरिका समेत सिकाउँछौँ, खुट्टा तल पाइलो राख्ने तरिका समेत सिकाउँछौँ, अनि त्यसपछि गएर पानी पिउने तरिका सिकाउँछौँ, अब पानी पनि कसरी पिउने तरिकाहरू सिकाउँछौँ, भान्सामा के के कुराहरू हुनुपर्छ भन्ने कुरा सिकाउँछौँ। भनेपछि यो एलोपेथी सिकाउँदैन।
त्यति त बुझिसकेका हुन्छ नि त, यत्रो जीवनयापन गर्दासम्म कति बजे उठ्ने, कति बजे खाना खाने भनेर त एउटा उपचार गर्न जाने व्यक्तिले बुझिसकेका हुन्छ होइन?
अब मैले त्यही त भन्दै थिएँ, अब यो कुराहरू सिकाउने जस्तो आयुर्वेदले जुन मेडिकल राखेर बस्नु भएको छ उहाँहरूले पनि, किनभने मैले यहाँलाई राखिसकेँ, मान्छेको भित्री भावना मोटिभ के भइदियो भन्दाखेरि how to earn money, कसरी पैसा कमाउने मात्रै भन्ने भयो कि मैले कसरी सेवा दिने र म कहाँ आएका सेवा गरेहरूलाई बिरामीहरूलाई कसरी छिटो ठिक गर्ने र ताकि फेरि यो रोग बल्झिएर नआओस्।
तपाईँहरूको अस्पताल निःशुल्क उपचार हुने हो?
निःशुल्क हुँदैन, थोरै न्यूनतम भित्र प्रवेश गर्ने बेलामा 70-80 देखि 100 रुपियाँसम्म टिकट काट्ने हुनसक्छ।
अनि उपचार पद्धतिभरिको कतिसम्म लाग्न सक्ने सम्भावना हुन्छ के?
अब प्राकृतिक उपचारमा बस्न पर्ने भयो भने त लगभग 3 महिनासम्म पनि बस्नुपर्ने हुनसक्छ। अब आयुर्वेदलाई त पनि 15-20 दिन 1 महिनाको त अब यी के हुन्छ भने कहीँ कहीँ पैसा मात्रै कमाऊ भन्ने
तपाईँलाई how to earn money भन्नुभयो, तपाईँको निःशुल्क हो कि भनेर सोध्न मात्र चाहे। अब
मैले यहाँ त्यो निःशुल्क किन हुँदैन भन्न खोजेको भने जस्तो अन्य भौतिक संरचनाहरू राज्यबाट तयार गरिदिए पनि त्यहाँको कर्मचारीदेखि व्यवस्थापनदेखि लिएर यो सामुदायिक अस्पतालहरूलाई राज्यले सहयोग अहिलेसम्म सहयोग गर्ने ट्रेन्ड नबसेको हुनाले डाक्टर कर्मचारीहरूलाई त मेहनत गरिसकेपछि उहाँलाई न्यूनतम पारिश्रमिक त दिनु परिहाल्यो होइन।
पारिश्रमिक दिनु परि नै हाल्यो।
त्यो कहाँबाट अब के अरे त्यसको स्रोतहरू कसरी जुटाउने हो त भन्दाखेरि अब त्यस्तै थियो थोरै। अब एउटा हस्पिटलमा गइसकेपछि टिकट काट्नलाई 70-80देखि 100 रुपियाँसम्म भन्ने कुरा त खासै ठुलो कुरा होइन। त्यो त वास्तवमा भन्ने हो भने एउटा डाक्टर कहाँ गयो भने 400, 500, 600 हिसाब फी हुन्छ भनेपछि त्यो न्यून। अब हाम्रो एउटा सेड्युल हुन्छ त्यो सबै हो ठिक हो।
सबभन्दा पहिला बिरामी चाहिँ सन्चो हुनु पर्यो होइन, र थोरै शुल्कमा चाहिँ पारिश्रमिक लिनुभयो भने केही नै फरक नपर्ला, किनभने कति लाखौँ रुपियाँ खर्च गरेर पनि बिरामी सन्चो नभएको अवस्था पनि रहन्छ। अब तपाईँहरूको प्रचार प्रसारको लागि चाहिँ के कस्ता कामहरू गर्नुभएको छ? अब भनौँ घुम्ती शिविर हुन्छ, निःशुल्क शिविर पनि गर्नुपर्ने हुन्छ, त्यस्तो प्रचार प्रसार गर्नुभएको छ के छ?
होइन, अब अहिले यहाँबाट म सिधै अस्पताल जाने हो। अहिले त्यहाँ साथीहरू आइरहनु भएको छ। अब आजकै दिनदेखिबाट हामीले सुरुवात गर्दाखेरि अनि प्रचार प्रसार त गर्नै पर्छ। हामीले प्रत्येक वार्डमा, कोहलपुर पालिकाको प्रत्येक वार्डमा शिविरहरू राख्छौँ र त्यहाँ सेवा दिन्छौँ, त्यहाँ हुने सेवा त्यहाँ दिन्छौँ। त्यसपछि त्यहाँ नहुने प्राकृतिक विधिबाट उपचार दिनु पऱ्यो भने त उपचार दिने स्थलमा आउनु पऱ्यो, हजुर अस्पतालमा आउनु पऱ्यो।
अस्पतालमै आउनु पर्यो।
र अनि त्यसपछि गएर छिमेकी पालिका बैजनाथ भयो, राप्ती सोनारी भयो, अनि यता जानकी भनेपछि पहिलो हामीले बाँके जिल्लाका सबै पालिकाहरूमा त्यसको प्रचार प्रसारको निम्ति हामी जान्छौँ, शिविरहरू नै लगाउने हो। त्यसपछि गएर यो बाँके जिल्लाको भइसकेपछि बाहिर सेरोफेरोमा जाने हो। अनि अब अहिले यो सूचना अथवा सञ्चारको बेलामा त यो अवस्थामा त अब यो एफएम रेडियोहरू होइन यिनीहरूमा पनि दिने, पर्चा पम्पलेटहरू गर्ने हामी सकभर, किनभने हामी पैसा कमाउनको निम्ति अथवा आफ्नो चलाउनको निम्ति दैनिकी चलाउनको निम्ति गरिएको होइन, सेवा दिने भावनाबाट जागृत भएर जति पनि हामी त्यहाँ लागेका छौँ भित्रै मनदेखिबाट सेवा दिउँ है यो विधिबाट। र अर्को कुरा के भन्दाखेरि औषधिमा मात्रै भर पर्ने होइन, मेरो जीवनशैली कस्तो हुनुपर्छ भनेर एउटा नयाँ शिक्षा दिने थलो पनि बनाउने कोसिस भएको हुनाले हामी सबै लाग्छौँ। र अन्य के भन्दाखेरि यो देखेका छौँ, हेर्नु हामीले अब भन्दाखेरि यो अलिक बढी भन्यो भन्ने पनि हुनसक्ला। सरकारी अस्पतालहरूमा बिहान 10 बजी गएदेखि 4 बजे 5 बजेसम्म कति बिरामी जाँचिन्छ, अनि को को कतिजना कर्मचारी हो, को कहाँ के गरेको छ भन्ने कुराको रेखदेख हेरफेर केही पनि हुँदैन। अनि त्यसो गएर को कहाँ छ को कहाँ छ, जुन ड्युटिफुल हुनुपर्ने हो नि, जे गर्नुपर्ने हो नि, मैले जागिर किन खाएको हो र मैले के गर्नुपर्छ भन्ने कुरो तमाम सरकारी अस्पतालहरूमा अथवा सरकारी निकायहरूमा त दिएका छौँ नि त। त्यसले गर्दाखेरि हामी यो बिल्कुल सेवाको भावबाट उत्प्रेरित भएको हुनाले हामी पक्कै पनि अब हजुरहरूको जस्तो हो भनौँ न, सबैबाट हामीले सहयोग पाइयो भने पक्कै पनि हामीले सेवा दिन्छौँ र उठ्छ, यसप्रति विश्वसनीयता जाग्दै जान्छ र यो अधिराज्यभरि व्यापक यो देशमा प्रचार प्रसार गर्नुपर्छ र यस्ता किसिमका अस्पतालहरू खोलिनुपर्छ र सेवा पाउनुपर्छ।
जस्तो फेरि मैले सोध्न चाहेँ, तपाईँहरूको अस्पतालमा चाहिँ कस्ता कस्ता रोग लागेका बिरामीहरू चाहिँ आउन सक्नुहुन्छ?
पहिलो सम्बन्धी त पेट सम्बन्धी यो ग्यास्ट्रिक एसिडिटीहरू भन्ने हुन्छ नि, यो भयो। अनि त्यसपछि गएर अर्को थाइरोइड भयो, नसा सम्बन्धीहरू भयो, बढीभन्दा क्रोनिक समस्याहरू जस्तो मुटु सम्बन्धीहरू भयो, जो धेरै ठाउँहरूमा उपचार गरेको झन् एकपछि पहिला प्रेसर भयो, त्यसपछि सुगर भयो, त्यसपछि यो थाइरोइडहरू भयो, अनि कसैलाई प्रोस्टेटको समस्या छ, कसैलाई किडनीको समस्या छ। यी समस्याहरू जब धेरै ठाउँमा उपचार गरेपछि जुन आत्तिएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू प्रयास गरेर अहिले अन्य प्राकृतिक अस्पतालहरूमा त्यस्तै व्यक्तिहरू बढी आउने गर्नुहुन्छ। र स्पेसली के हुन्छ भने यो नसा सम्बन्धी अनि पेट सम्बन्धी यी समस्याहरूको बढीभन्दा बढी पेसेन्टहरू अन्य ठाउँमा पनि आउने गर्नुहुन्छ। हाम्रो फोकसिङ पनि त्यही नै हुन्छ।
हुन्छ, तपाईँहरूले जुन उद्देश्यका साथ अस्पताल खोल्दै हुनुहुन्छ त्यसको शुभकामना पनि दिन चाहन्छु होइन, पक्कै पनि राम्रो होस् भन्न चाहन्छु, किनभने जसरी हुन्छ बिरामी सन्चो हुनु नै उपाय हो नि त यो भनेको, चाहे प्राकृतिक हो चाहे एलोपेथिक होमियोपेथिक होइन, विभिन्न नाम दिएका छन्, बिरामी चाहिँ सन्चो हुनु पर्यो, निरोगी हुनु पर्यो भन्न पनि चाहन्छौँ।
हजुर।
यहाँसम्म आइदिनु भयो, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हजुरको यस प्रादेशिक टेलिभिजन कोहलपुर टेलिभिजनको माध्यमबाट योग, आयुर्वेद र प्राकृतिक चिकित्सा सम्बन्धी थोरै भए पनि आम दर्शकहरूलाई एउटा जानकारी मौका दिनुभयो। तसर्थ तपाईँ सदिच्छा साथसाथै यो प्राविधिक टिम र कोहलपुर टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिँदै यो सबै हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हुन्छ, आगामी दिनको शुभकामना छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले प्राकृतिक उपचार पद्धतिका बारेमा कुराकानी गर्यौँ। कोहलपुरमा सामुदायिक आयुर्वेद होम प्राकृतिक अस्पताल उद्घाटन हुँदैछ, सम्भवतः छिटो नै सञ्चालनमा आउने तयारी छ भनेर भन्नुभएको छ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो सामुदायिक आयुर्वेद होम प्राकृतिक अस्पताल कोहलपुर बाँकेका अध्यक्ष नमप्रसाद शर्मा। यिनै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।